Subscribe and press the bell icon to never miss any update.
यदि सेलिब्रेटी हुन चाहन्छ भने पहिला सहनशीलता के हो त्यसको अभ्यास गर्नु। त्यो माग राख्दै गर्दै गर्दा यहाँ पुलिसले अघि हातपात पनि गरेको छ होइन?
ए हजुर,
उसले जिम्मेवार लिनु पर्दैन, यहाँको सेक्रेटरीको के कमजोर देखेन। अब मान्छे भइसकेपछि घमण्डी चाहिँ अलिकति नराम्रो हो भनेर महसुस भएको होइन।
त्यो सेलिब्रेटी भएर पनि कुनै अर्थ रहँदैन, माफी माग्नुपर्छ। बुद्ध धर्मको कुनै के कुरै थाहा छैन, होइन?
हामीले सिकाउँछौँ, हामीले
तर त्यस्तो व्यक्तिले एउटा बुद्ध धर्मको एउटा खिल्ली उडाएर
धर्मावलम्बी जति पनि बुद्धलाई आस्था राख्नेहरू, म स्वयं पनि आस्था राख्ने मान्छे होइन, त्यो हुँदाखेरि यहाँनिर आन्दोलित देखिरहँदाखेरि चाहिँ यो हुन्छ नि बुद्धको जुन भाव छ त्यो विपरीत पो गयो कि भन्ने पनि लाग्दो रहेछ कि।
यस्तो हो कि तपाईँको के छ भन्दाखेरि यहाँ तपाईँको जो मान्छे यहाँ चाहिँ त्यो बच्चा रिहा हुनु पर्यो भन्ने एउटा माग हो कि त्यो माग राख्दै गर्दै गर्दा यहाँ पुलिसले अघि हातपात पनि गरेको छ होइन?
ए हजुर,
बुझ्नुभयो नि? त्यो कारणले कुनै यो आक्रोशमा आउनु भनेको कुनै ठुलो कुरो होइन, होइन? यो कसको लागि? बुद्धले तपाईँको आफ्नो लागि स्वार्थ नलिन भन्ने कुरा हो कि आफ्नो लागि नचाहनु। तर यसमा यहाँ कुनैले बोलेर कुनैले एउटा आक्रोश व्यक्त गरेर यो जतिजना यहाँ आक्रोशमा आएको छ नि, यो कुनै व्यक्तिको लागि होइन कि यो कुनै अरू व्यक्ति जुन मान्छेले न्याय पाउनु पर्ने मान्छे छ, कुनै मान्छेले सजाय भोगिरहेको मान्छे छ, हो त्यसको लागि चाहिँ न्याय मागेको हो कि यो आन्दोलन होइन, यो न्याय हो।
ओके, अब अन्तिम, ओके वा ओके, अन्तिममा हुन्छ
मेरुनालाई के सन्देश दिन चाहन्छु भने एउटा मेरुना भनेको एउटा यो कबड्डी योभन्दा अगाडि मैले चिन्दैन, मैले देखेको पनि छैन, मेरुना भन्ने नामै भर्खर सुन्दैछु होइन?
एउटा शिक्षा।
अब उहाँले के शिक्षा हुनुपर्छ भन्दाखेरि यस्तो पब्लिक मान्छे, एउटा आर्टिस्ट मान्छे कस्तो हुनुपर्छ भन्दाखेरि सहनशील हुनुपर्छ, बुझ्नुभयो नि? मान्छे सहनशील हुनु पर्यो, नम्र हुनु पर्यो, शिष्ट हुनु पर्यो होइन? त्यो व्यवहार भएन भने त्यो सेलिब्रेटी हुन सक्दैन। त्यो सेलिब्रेटी भएर पनि कुनै अर्थ रहँदैन।
सेलिब्रेटी हो भने भिडमा आएर
यदि सेलिब्रेटी हुन चाहन्छ भने पहिला सहनशीलता के हो त्यसको अभ्यास गर्नु होइन? सहनशीलताको प्र्याक्टिस गरेर आउनुपर्छ, त्यो भन्न चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि उहाँलाई तपाईँको त्यो सानो भाइ छ, त्यो भाइलाई खुट्टा समातेर माफी माग्नुपर्छ। र त्यो उहाँले जुन एउटा पुलिसलाई एउटा रिपोर्ट दिनुभएको छ त्यो फिर्ता लिएर उहाँलाई माफी मागेर उहाँलाई मात्र होइन, उहाँ अहिले यहाँ जति आन्दोलनमा आउनुभएको छ, जति बौद्ध धर्ममा आस्था र विश्वास राख्नुभएको व्यक्तिहरू छन्, त्योहरूको लागि पनि माफी माग्नुपर्छ।
हस्,
मेरुनालाई झापड दिनै पर्छ, मेरुनालाई झापड दिनै पर्छ, कबड्डी खोलाई खारेज गर्नै पर्छ, कबड्डी खो खारेज गर, कबड्डी खो खारेज गर।
यसरी मात्रै हामी उफ्रेर हुने अघि को साथीहरूले हलसँग वार्ता गर्नुभयो अरे हो? कोही हुनुहुन्छ?
तर त्यहाँ उहाँको त्यहाँ उसमा बसेर के पनि आउँदैन, यति कुरा याद राख्नु। एउटा फिल्म हललाई कतिवटा प्रशासन चाहिँ एउटा एउटा गरी गिन्ती गर्छ, तर पनि हामी 10 बजेदेखि यहाँ
रोल मोडल जस्तो मान्छेले एउटा दर्शक
फिल्म बन्द गर,
कबड्डी फिल्म बन्द गर, कबड्डी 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 बन्द गर,
मुर्दाबाद। कबड्डी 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 बन्द गर,
100% कबड्डी हो, कबड्डी हो। हिजो जसरी पब्लिकमा हानेको कबड्डी हो, पब्लिकमा माफी माग्नु पर्यो। खाने मुसा कुटे खाने भ्यागुता भएको छ, त्यो लिनु पर्दैन, उसले लिनु पर्दैन,
सौगात मल्लले कम्मरमा छोएको हेरेको छ कि छैन तिनीहरूले?
लिनु पर्दैन, उसले जिम्मेवार लिनु पर्दैन। यहाँको सेक्रेटरीको के कमजोर देखेन? निर्दोषलाई एउटा निर्दोषलाई यस्तो हुन्छ।
हामी फ्यानले गरेर उहाँहरू बनायो क्या, अहिले उहाँहरू जुन ठाउँमा हुनुहुन्छ नि हामीहरूले गरेर बनायो क्या, घमण्ड गर्नु पर्दैन क्या। 1 2 3 छ नि चलेको नि हाम्रै कारणले हो, यो 4 छ नि 4 पनि हाम्रै कारण।
सम्झेर अलिकति कन्ट्रोलमा राखेर राम्रो कुरो चाहिँ सुनेको थियो होइन। त्यस्तो हो। अब मैले चाहिँ उहाँ हिरोइनको बारेमा नराम्रो भन्न पनि सक्दैन, त्यही पनि होइन पोजिटिभ रूपमा हेऱ्यो भने चाहिँ उहाँको लागि एउटा ज्ञान हो क्या।
यो कुरा त अझै पनि क्लियर त छैन नि त, हिरोइन नै गलत हो र हाम्रो तपाईँहरूको टिम नै गलत हो।
अब मैले त्यही भनिरहेको छु होइन, पोजिटिभ रूपमा हेऱ्यो भने उहाँको लागि एउटा यो ज्ञान हो होइन। अब मान्छे भइसकेपछि घमण्डी चाहिँ अलिकति नराम्रो हो भनेर महसुस भएको होइन, तर घमण्डीले त्यागेर असल रूपमा मान्छे बाँच्न सिक्यो भने त्यो मान्छेको अलिकति अब आफूले विचार गर्नुपर्ने हुन्छ होइन। त्यही भएर उहाँको लागि एउटा असल एउटा भनौँ न एउटा सन्देश जस्तो लाग्छ मलाई त्यो म्यासेज, एउटा पोजिटिभ रूपमा हेऱ्यो भने चाहिँ एउटा ज्ञान फलिन्छ नि त उहाँको। कसै मान्छे के हुन्छ भन्दाखेरि घमण्डीलाई नै मान्छेले यतिकै जिन्दगीभरि चलिरहेको हुन्छ, कसै मान्छे लोभमा मात्रै लोभ घमण्डी त्याग्यो भने अब जिन्दगीमा अलिक खुसी बाँच्न सक्यो भने त होइन, यसले सेलिब्रेट भएको त खुसीको कुरो हो नि त। आफ्नो नेपालको आफूले सपोर्ट गर्नुपर्छ नि त, नेपालको भइसकेपछि बाहिरकोले गर्दैन।
अब यो फिल्म इन्डस्ट्री पनि लगभग सकिसकेको अवस्था थियो नि त यो कोभिड पछि होइन। भर्खर कबड्डी फिल्मले चाहिँ एउटा पलाउँदै थियो क्या इन्डस्ट्री चाहिँ पलाउँदै थियो र पनि यसमा चाहिँ के भइरहेको छ अहिले भन्दाखेरि चाहिँ फिल्म अब चाहिँ नचल्न सक्ने अवस्था पनि देखिएको छ यो आन्दोलनले गर्दाखेरि होइन। अनि अब यो चाहिँ फिल्मको लागि पनि घाटा र हिरोइनहरू सबैजनाको लागि घाटा भइरहेको छ कि यो कारणले चाहिँ। त्यो कारणले तपाईँहरूले निर्मातालाई नै भेटेर चाहिँ बसेर तपाईँहरूले डिस्कस गरेर यो कुरा मिलाउनु पर्थ्यो जस्तो लाग्छ मलाई।
वास्तवमा भन्दाखेरि म मुभी पनि थाहा हुँदैन कहिले रिलिज हुन्छ, मुभीको विषयमा मेरो नलेज पनि छैन होइन। अब कहिले रिलिज हुन्छ के हो कस्तो मलाई थाहा छैन। अब कहिलेकाहीँ फेसबुक खोल्ने गर्छु होइन, फेसबुक खोल्दाखेरि एउटा लामा भिक्षु भनौँ न एउटा भाइ, अब उहाँले त यस्तो अब भनौँ न अब अन्जानमा गल्ती भयो कि के हो त्यो थाहा भएन। त्यहाँदेखि यस्तो भएको देख्दा चाहिँ अलिक नराम्रो लागेर चाहिँ अलिकति होइन अब के हो कस्तो हो बुझ्न लागि मात्रै आएको हो।
खुट्टामा टेकेर त्यो मात्र नभएर उसले जुन दर्शक सामु उसले माफी माग्न लागेको छ नि, त्यो जस्तै बौद्ध धर्मावलम्बीहरू, बौद्ध धर्ममा आस्था र विश्वास राख्ने मान्छेहरू सबैलाई उसले माफी माग्नुपर्छ। उसले मात्र होइन, कबड्डीको टिमले माग्नुपर्छ।
मान्छे यो माफी मागेर मान्छे कहिले पनि सानो हुँदैन होइन। माफी भनेको एउटा अब एउटा के भन्नु स्वभाव हो मान्छेको, त्यो एउटा राम्रो कुरो होइन।
एउटा के छ भन्दाखेरि एउटा यो एउटा आश्चर्यजनक कुरा के, एउटा कुनै बुद्ध धर्मको कुनै के कुरै थाहा छैन होइन, तर त्यस्तो व्यक्तिले एउटा बुद्ध धर्मको एउटा खिल्ली उडाएर एउटा धर्मको एउटा पोसाक लाउनु भएको छ कि, पोसाक लागेको छ कि त्यहाँको जुन एउटा हिरोले, त्यो भनेको के हो भन्दाखेरि बुद्ध धर्मको खिल्ली उडाएको जस्तो हो कि।
हामीले सिकाउँछौँ, हामीले खिल्ली 100% खिल्ली उडा
किनकि उनीहरूले के सोच्यो भन्दाखेरि पैसा सोच्यो कि, त्यस्तो गरेर लामाको लुगा लायो भने फिल्म चल्छ अनि अब चाहिँ पैसा आउँछ भन्ने टाइपको कि।
सही सही
तर त्यस्तो एउटा फिल्म त्यस्तो बनाएर अनि एउटा साँच्चीकै एउटा लामाको वस्त्र लाउने एउटा भिक्षु एउटा भाइलाई यस्तो गरेर पिट्नु भनेको, कुटपिट गरेर फेरि जेलमा एउटा थुन्नु भनेको त्योभन्दा नराम्रो कुरा के होइन।
हामी भिक्षुहरूलाई सिकाएकै हुँदैन नि, मान्छेलाई पिट टच गरेर सिकाउँछ।